बागलुङको तमानखोला गाउँपालिका 2 मा अवस्थित धार्मिक, प्राकृतिक तथा ऐतिहासिक महत्त्व बोकेको बराताल हाल पूर्वाधार विकास सँगसँगै नयाँ स्वरूप देखिन थालेको छ। स्थानीय तह, प्रदेश सरकार र स्थानीयवासीको सक्रिय सहभागिता तथा जनश्रमदानले ताल क्षेत्र अहिले मनमोहक पर्यटन गन्तव्यका रूपमा उदाउँदै गएको छ। ताललाई परिक्रमा गर्न सकिने गरी ढुङ्गा बिछाएर पैदल मार्ग निर्माण गरिएको छ। साथै आकर्षक प्रवेशद्वार, वरिपरिको मन्दिर र ढकमक्क फुलेका गुराँसले ताललाई अझै लोभलाग्दो बनाएका छन्। करिब 500 वर्ष अगाडि पानीको स्रोत खोज्ने क्रममा बाउबाजेले यस ताललाई पत्ता लगाई खानेपानीका रूपमा प्रयोग गरेको ऐतिहासिक किंवदन्ती छ। धार्मिक मान्यता र इतिहास समेत बोकेको यो ताल अहिले तमानखोला गाउँपालिकाको मुख्य पर्यटकीय सम्पदामा रहेको तमानखोला गाउँपालिका 2 का स्थानीयवासी रणबहादुर बरालले अनलाइन सरोकारलाई बताउनुभयो।
हजुर, यहाँ चाहिँ यो किंवदन्ती चाहिँ हाम्रो 5-7 पुस्ता अगाडि नै हाम्रो बाबुबाजेहरू चाहिँ यहाँ आएर बसेको र चाहिँ यहाँ चरीचराउ गर्ने, भेडा बाख्रा गाई भैँसी पालेर बस्ने क्रममा यहाँ आएर चाहिँ पानी खोज्दै आउने, पानीको स्रोत खोज्दै मुहान खोज्दै आउने क्रममा यहाँ आएर चाहिँ पानीको मुहान हेरेर यहाँ हाम्रो मुथाचौर भन्ने यो एरियामा बस्ती बसेको ठाउँ छ। र चाहिँ हामी पनि अब यहीँ नै चाहिँ जन्म भयो। हामी यहीँ चाहिँ त्यही बाबुबाजेकै चाहिँ पेसा अँगालेर अब हामी यहीँ बसेका छौँ। यसको किंवदन्ती चाहिँ यही नै बरातालमा चाहिँ यो पानीको स्रोत हेरेर बस्दाखेरि चाहिँ यहाँ चाहिँ पूजा गर्नुपर्छ, यहाँ देवी देवता छन्, यहाँ चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ, यहाँ चाहिँ यो रुखहरू ढाल्न हुँदैन, यसलाई जगेर्ना गरेर राख्नुपर्छ भन्ने बुढापाकाको नै उद्देश्य थियो। र चाहिँ हामी पनि यहाँ आउँदा गाई भैँसीलाई पानी खुवाउन आउने, पानी भरेरै खाने यो इतिहास हामीले यो 5-10 वर्ष अगाडि त हामीले यही तालको पानी खाएको हेर्नुहोस्। हाम्रो बाबुबाजेले नै यही तालको पानी खाएर चाहिँ उनीहरूको जीवन निर्वाह गरे। बुढापाकाको भनाइअनुसार यहाँ चाहिँ एउटा किंवदन्ती त के छ भने यहाँ यो हाम्रो मगर समुदायका दाजुभाइहरू अलि पहिला आएर बस्नु भएको रहेछ। यहाँ आउँदाखेरि चाहिँ एउटा किंवदन्ती के छ भन्नुहुन्छ भने यही पुन मगरहरूको चाहिँ छोरी चाहिँ बरातालको देवीले देउताले बिहा गरेर बसेको भन्ने पनि छ किंवदन्ती। र चाहिँ त्यो किंवदन्तीमा चाहिँ अब यहाँ चाहिँ अब त्यसरी आइसकेपछि त्यो मगर दाजुभाइको छोरीहरूले चाहिँ यहाँ आउँदाखेरि यहाँको देउता चाहिँ शिकार खेल्न गएको र शिकार खेल्न चाहिँ जाँदाखेरि चाहिँ गएर आउँदाखेरि चाहिँ उहाँको त्यो पुन मगरको यहाँ चाहिँ छोरीको आमा यहाँ आउँदाखेरि चाहिँ अब छोरी यहाँ भेटिस् के छ कसो छ भन्ने कुरा गर्दाखेरि यहाँ चाहिँ बच्चाहरू होलान् म देख्छु भन्दा डराउला आमा, अब डर मान्नु होला नडराउनु होला, आबै नभन्नु होला भनेर चाहिँ भन्दाखेरि भो म भन्दैन भनेर चाहिँ यहाँ चाहिँ देउताको स्वरूपमा चाहिँ उहाँले चाहिँ अब आफ्नो बच्चा काँडामा हालेर ल्याउँदाखेरि अब्बी गर्दाखेरि त्यो चाहिँ बच्चा चाहिँ छोरिएर भुइँमा झर्दा बच्चा अब मरेपछि बेलुका चाहिँ देउता आएर कहाँ गयो त छोराछोरी भन्दाखेरि यसो भयो भन्दाखेरि चाहिँ अब त्यो यसो भयो भन्दाखेरि देउताले आफ्नो श्रीमतीलाई काँडले हानेर चाहिँ आँखा फोरिदिएर चाहिँ कानीबरा भन्ने चाहिँ यहाँ कानीबरा भन्छौँ हामीले। र चाहिँ यहाँ कानीबरा देउता कानीबरा ताल भन्ने चाहिँ एउटा किंवदन्ती पनि छ। त्यसरी चाहिँ पछि चाहिँ त्यो अब यहाँ कानीबराको श्रीमती चाहिँ रुँदै कहिले उता कहिले उता जङ्गलमा हिँड्दै गर्दा यस्तो रातो रातो चाहिँ रोएको जहाँ जहाँ त्यो देवी कानीबराको देवी रोए त्यहाँ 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 ठाउँमा तालाउ परेको भन्ने किंवदन्तीहरू पनि हामीले बाबुबाजेबाट भोगेका थियौँ सर।
विशेष गरी यो तालको धार्मिक विशेषता चाहिँ के छ सर? कहिले कहिले मेला लाग्छ यहाँ?
यो धार्मिक विशेषता अहिले आइसकेपछि तपाईँको अब यहाँ मन्दिर काम बन्ने काम भयो र चाहिँ धार्मिक विशेषतामा चाहिँ हाम्रो चाहिँ अब हिन्दू कल्चरको धार्मिक विशेषताहरू चाहिँ हिन्दू धर्मका हुन्छ। र चाहिँ हामीले चाहिँ यो वैशाख 1 गते चाहिँ मेला लगाउने, पर्यटक भित्राउने भन्ने चाहिँ कार्यक्रम अहिले लगभग अब यो सुरुवात भएको 5-7 साल भएको छ। तर त्यस्तो खासै ठुलो मेला चाहिँ लागेको छैन। अझै हामीसँग बिजुलीको पहुँच अझै पुगेको छैन सर। अनि पानीको पनि हल्का मात्र अब 1-2 वर्ष मात्रै भयो। अब अझै हामीले चाहिँ यहाँ चाहिँ गर्नुपर्ने पुर्याउनु पर्ने चाहिँ कार्ययोजनाहरू धेरै बाँकी छ सर। अब बुढापाका हाम्रो जिजुबाजेले भनेको यही पानीको मूल उम्रिन्छ भन्ने कुरा पनि छ। हामीले हेर्दा यहाँ यो रुखको पातहरू पनि हुँदैन। पहिला यहाँ प्रशस्तै चाहिँ यो जङ्गल हुँदाखेरि चाहिँ पनि यहाँ पातहरू त झर्थे, त्यो पातहरू पन्छाइएको अवस्थामा हुन्थ्यो। अहिले पनि यहाँ पातहरू केही देखिन्न सर। र चाहिँ हामीले यसो कहिलेकाहीँ आउँदा तलबाट यसरी पानी उम्लेको जस्तो पनि देखिन्छ यहाँ सर। आज त्यति देखेको छैन। त्यो गर्दा यहाँ चाहिँ मूल छ कि अलिकति थोरै मात्रामा भन्ने छ सर। नभए चाहिँ यो अलिकति यो बर्खाको समयमा यतैबाट आएका पानी पनि हुनसक्छ। यो बुढापाकाकोमा चाहिँ यहाँ मूलै छ भन्ने कुरा चाहिँ छ सर।
यद्यपि गाउँपालिका र वडाको प्रयास सीमित रहे पनि सङ्घीय तथा प्रदेश सरकारको पर्याप्त सहयोग र प्रचार प्रसार हुन सकेमा गण्डकी प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य बनाउन सकिने स्थानीयवासीहरूको विश्वास छ।